अस्ट्रेलियाले पछिल्लो एक सातामा विदेशी विद्यार्थीलाई लक्षित गर्दै दुईवटा महत्वपूर्ण नीतिगत परिवर्तन गरेको छ। ती परिवर्तनले उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया आउने विदेशी विद्यार्थीको संख्या बढ्ने र स्थायी बसोबास पिआरको बाटो केही सहज हुने अपेक्षा गरिएको छ। शिक्षा विभागको तथ्याङ्क अनुसार अहिले अस्ट्रेलियामा 50 भन्दा बढी मुलुकका 7 लाख विदेशी विद्यार्थी अध्ययनरत रहेका छन्। तिनै विद्यार्थी र नवागन्तुक विद्यार्थीलाई लक्षित गर्दै डिपार्टमेन्ट अफ होम अफेयर्सले अगस्त 7 देखि लागू हुने गरी पिआर अप्लाई गर्दा आवश्यक 20 नम्बरका लागि अंग्रेजी भाषा परीक्षामा ल्याउनु पर्ने अङ्क हेरफेर गरेको छ। यो व्यवस्थाले भाषा परीक्षामा निश्चित अङ्क ल्याउन नसकेर पिआर प्राप्त गर्नका लागि न्यूनतम नम्बर नपुगेका हजारौं आवेदनकर्तालाई सहज बनाउने अपेक्षा गरिएको छ। पिआर प्राप्त गर्नका लागि पढाइ, योग्यता, भाषा, पढाइ सम्बन्धी प्रयोगात्मक काम गरेको प्रमाणपत्र लगायत विभिन्न विधामा निश्चित नम्बर तोकिएको हुन्छ। त्यसमा अंग्रेजी भाषा परीक्षाको लिसनिङ, स्पिकिङ, राइटिङ र रिडिङ गरी चारै विधामा 8 अङ्क ल्याउन सके 20 नम्बर प्राप्त गर्न सकिन्छ। सोही 20 नम्बरका लागि यसअघि पिटी परीक्षामा हरेक विषयमा कम्तीमा 79 नम्बर ल्याउन सके स्पेन एड मानिन्थ्यो, तर अब विषयगत रूपमा लिसनिङमा कम्तीमा 69, रिडिङमा 70 अङ्क ल्याए पनि मान्य हुने व्यवस्था गरिएको छ। त्यस्तै राइटिङमा 85 र स्पिकिङमा 88 ल्याउनु पर्नेछ। इजबेन सेभेनका लागि भने पहिला 4 विषयमा 65 अङ्क ल्याउनु पर्ने हुन्थ्यो भने अब लिसनिङमा 58 र रिडिङमा 59 ल्याए पनि मान्य हुनेछ। त्यस्तै गत साता नै अस्ट्रेलियाले गरेको अर्को महत्त्वपूर्ण नीतिगत परिवर्तन भनेको सन् 2026 मा विदेशी विद्यार्थीको कोटा 25,000 ले बढाउनु रहेको छ। सन् 2024 मा कडा आप्रवासी नीति ल्याउँदै अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीको वार्षिक कोटा 2,70,000 मा सीमित गरेको थियो। सोही नीति अनुसार नै सन् 2025 मा 2,70,000 विदेशी विद्यार्थीले मात्र अस्ट्रेलिया प्रवेश पाउनेछन्, तर सन् 2026 मा पनि विदेशी विद्यार्थीको वार्षिक कोटा 2,95,000 पुर्याइएको छ। शिक्षा मन्त्री जेसन क्लियर, गृह मामिला सम्बन्धी मन्त्री टोनी बर्क, सिप तथा तालिम मन्त्री एन्ड्रू गिल्स र सहायक मन्त्री जुलियन हिल्सले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै अस्ट्रेलियालाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यको रूपमा विकास गर्न वार्षिक कोटा बढाउने घोषणा गरेको उल्लेख गरिएको छ।